विद्यालय भर्ना अभियानदेखि बालश्रम न्यूनीकरणका लागि विभिन्न अभियान चलिरहेकै छन्। नेपाल बालश्रम उन्मूलनको लागि कागजी रूपमा प्रतिबद्ध पनि छ, तर सडकमा गुडेका माइक्रोबसको सहचालकदेखि चिया पसलमा भाँडा माझ्ने बालबालिकासम्म पढ्ने गुन्ने उमेरमा सूर्योदयदेखि सूर्यास्तसम्म श्रम गर्न बाध्य छन्। त्यसो त नेपालमा 14 वर्ष वा सोभन्दा कम उमेरका बालबालिकालाई श्रममा लगाउन पाइँदैन, तर कागजी यो नियमले जरी बनाउने बाल मजदुरदेखि सडकमा फोहोर उठाउने बालबालिकासम्मलाई हेरेर गिज्याइरहेको छ। यतातिर न अधिकार कर्मीको ध्यान जान सकेको छ, न बालश्रम उन्मूलन गर्छौं भनेर प्रतिबद्धता जनाएको सरकारको। आईएलओको महासन्धिमा हस्ताक्षर गर्दै सरकारले बालश्रम उन्मूलनको लागि प्रतिबद्धता जनाइसकेको छ। तर पनि हाम्रो समाजमा बालबालिकालाई जोखिमपूर्ण काममा लगाउने प्रवृत्ति भने अझै हटेको छैन। बालश्रम विरोधी विभिन्न सन्धि अभिसन्धिमा हस्ताक्षर गरेको नेपालले बालश्रम उन्मूलनको लागि विभिन्न अभियान सञ्चालन गरिरहेको छ, तर यसका बावजुद पनि बालश्रम अन्त्य भने हुन सकेको छैन। अनि यस्ता काम कारबाही कागजमा तयार हुने फाइल बाहेक नतिजा निकाल्ने काम बन्न सकेका छैनन्। नेपालमा बालश्रम उन्मूलन हुन नसक्नुको पछाडि केवल एउटा पक्ष मात्र दोषी भने देखिँदैन। विकासोन्मुख मुलुकको सूचीमा रहेको र दक्षिण एसियामा गरिब मध्येको दोस्रो देश नेपाल भएको नाताले नेपालीको आम्दानीको स्तर कमजोर छ भनिरहनु परेन। निरन्तरको राजनीतिक अस्थिरता, सशस्त्र युद्ध र बेला बेलामा हुने दैवी प्रकोप र यसले विस्थापित गरेका परिवारको कारणले पनि नेपालमा बालश्रमलाई बढावा दिइरहेको छ। उदाहरणको रूपमा हालैको विनाशकारी भूकम्पलाई पनि लिन सकिन्छ। लाखौं मानिस विस्थापित भएका छन्। यसको सोझो असर बालबालिकालाई समेत परिरहेको छ। तर आफ्ना नागरिकको उचित शिक्षा, दीक्षा, स्वास्थ्य, रोजगारीमा पहुँच स्थापित गर्नुपर्ने दायित्व सरकारको हो, जुन काम समुचित ढङ्गबाट हुन नसक्दा गरिबी बढेको र यसले बालश्रमलाई टेवा दिइरहेको देखिन्छ। यसैले राजधानीका विभिन्न होटल रिसोर्टमा बालश्रम उन्मूलनका उपायहरूमा चर्का बहस चलिरहँदा कलिलो उमेरमा इँटा भट्टाको धुवाँ र माटोमा पसिना बगाइरहेका बालबालिका हुलका हुल भेटिन्छन्। राजधानीकै घना बस्तीभित्रका कैयौँ घरमा जरीका कारखाना छन्। यस्ता कारखानामा पाका उमेरका मानिसभन्दा पनि बढी कम उमेरका बालबालिका संलग्न रहेको पाइन्छ। बालबालिका सामान्य श्रममा मात्र होइन, जोखिमपूर्ण श्रममा पनि संलग्न छन्। उता सरकार बालबालिकालाई विद्यालयमा स्वागत गर्ने भन्दै करोडौंको परियोजना चलाइरहेको छ। तर इँटा भट्टा, जरी कारखाना, होटल रेस्टुरेन्टदेखि निर्माण कार्यमा संलग्न यस्ता बालबालिकाले न न्यूनतम पोषण पाएका छन्, न आराम, न शिक्षा। लक्ष्य तोकेर बालश्रम अन्त्य गर्ने योजना बनाउने सरकार र बालश्रमकै नारा भजाएर डलरमा अनुदान ल्याउने एनजिओ आइएनजिओले यस्ता दृश्य देखेका छैनन् वा देखेर पनि नदेखे झैँ गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथमा समीर सागर, काठमाडौँ।